आज यो कम्पनीको 17औं साधारण सभा वास्तवमा वार्षिक रूपमा चाहिँ हरेक वर्ष मनाउने साधारण सभाको रूपमा रहे तापनि कम्पनीले आफ्नो वार्षिक गतिविधिको जानकारी आफ्ना सञ्चालकलाई, आफ्ना स्टेक होल्डरहरूलाई, सरोकार राख्ने, चासो राख्ने व्यक्तिहरूलाई आफ्नो गतिविधिको बारेमा जानकारी गराउने अवसर पनि हो। र यो वास्तवमा यो कम्पनीको लागि खुसीको अवसर त हो नै, र मन्त्रालयको लागि पनि यो एउटा खुसीकै अवसर हो, किनभने मन्त्रालय मातहतको कम्पनी जसले संविधानले व्यवस्था गरेको एउटा मौलिक हक आवासको अधिकारलाई सरकारको केही हदसम्म सरकारको आवासको हक, संविधानले ग्यारेन्टी गरेको आवासको हकलाई पनि केही मूर्तता दिने कम्पनीको रूपमा पनि यसको आवरण रहेको र यसको कार्यक्षेत्र पनि रहेको हुनाले आजको यो दिनमा कम्पनीका सञ्चालकहरू लगायत कम्पनीका सबै कर्मचारी साथीहरूलाई म बधाई पनि व्यक्त गर्न चाहन्छु। यो वार्षिक साधारण सभा हुनुभएको छ। कम्पनी 17औं वर्ष, नयाँ स्वरूपमा 17औं वर्षमा प्रवेश गरेको छ। हुन त कम्पनी करिब 22 सालतिर स्थापना भएको देखिन्छ, पुनर्वास कम्पनी भनेर। त्यसै गरी फेरि पछि चाहिँ ग्रामीण आवास कम्पनी हुँदै राष्ट्रिय आवास कम्पनीको रूपमा चाहिँ यो नयाँ आवरणमा चाहिँ यो आएको छ। अब यसको वास्तवमा कार्यक्षेत्र हेर्दाखेरि थुप्रो देखिन्छ, धेरै देखिन्छ र यो आवासको सेक्टरमा वास्तवमा विपन्नदेखि सम्पन्नसम्मलाई र बस्ती विकास, एकीकृत बस्ती विकास र आधुनिक बस्ती विकासको आवरणमा नयाँपना ल्याउने चाहिँ कम्पनीको रूपमा यसको चाहिँ कार्यक्षेत्र रहेको देखिन्छ। कम्पनीको प्रपत्र नियमावली पढ्दा बिस्तारै सरकारले चाहिँ सहरी नीति पारित गरेको छ। अब भन्ने हाम्रा सहरहरू चाहिँ ल्यान्ड पुलिङ अवधारणामा आधारित हुनेछन् र यसमा चाहिँ वास्तवमा यसले ग्रामीण क्षेत्र मात्र होइन, सहरी क्षेत्रमा पनि ल्यान्ड पुलिङ गरेर चाहिँ यो व्यवस्थित सहरीकरणको अवधारणामा यो कम्पनीले काम पनि गर्न सक्छ। यस कम्पनीकै सम्पत्ति जग्गा चाहिँ हेर्दाखेरि करिब 3300 बिघा सम्पत्ति देखिन्छ, जग्गा देखिन्छ, प्राइम लोकेसनमा जग्गा देखिन्छ। कतिपय जग्गा संरक्षण गर्नुपर्ने आवश्यक देखिएको छ, कतिपय अतिक्रमण पनि भएका छन्। म कम्पनीलाई विशेष गरेर जग्गा संरक्षणमा विशेष चासो दिन र आफ्नो सम्पत्ति जग्गा चाहिँ आफ्नो नाममा ल्याउने कामहरू बाँकी छ भने त्यो पनि अगाडि बढाउन चाहिँ अनुरोध गर्न चाहन्छु। आउँदो आर्थिक वर्षको कार्यक्रममा यसलाई कम्पनीलाई अलिकति गतिशीलता दिन सरकारले पनि चासो राखेर नीति तथा कार्यक्रममा पनि ग्रामीण आवास कम्पनीले सुलभ मूल्यमा आवास युनिटहरू, व्यवस्थित आवास युनिटहरू बिक्री गर्ने यो अवधारणामा एउटा सरकारले चाहिँ यसलाई अगाडि बढाएको छ। नीति कार्यक्रममा पनि हामीले समेटेका छौँ। अब बजेट व्यवस्था भएर सरकारले सरकारी लगानीमा